नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले इण्डिया एआई इम्प्याक्ट शिखर सम्मेलन भविष्यमा विश्वव्यापी रूपमा एआई को शक्तिलाई उपयोग गर्ने दिशामा एक महत्वपूर्ण कदम साबित भएको बताउनु भएको छ। कलकत्ता उच्च अदालतले राज्यमा जारी मतदाता सूची गहन पुनरीक्षणको कार्यमा राज्यको भूमिका तथा एसआईआर प्रक्रियाको निगरानी गर्ने ढाँचा तयार गर्न हिजो एउटा उच्चस्तरीय बैठक गरेको छ। सिलगढ़ी नगर निगमको वर्तमान बोर्डको 4 वर्ष पूरा भएको अवसरमा दीनबन्धु मञ्चमा आज एक कार्यक्रम आयोजित गरियो। पहाड़का लागि ऐतिहासिक पहलमा दार्जीलिङबाट राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाको नेतृत्वमा पहिलो पल्ट युवा प्रतिनिधि मण्डल नयाँ दिल्ली जाँदैछ। मौसम विभागले बंगालको खाड़ीमा एकपल्ट फेरि निम्न दबावको क्षेत्र सक्रिय भइरहेकोले राज्यका विभिन्न क्षेत्रहरूमा हल्का वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले इण्डिया एआई इम्प्याक्ट शिखर सम्मेलन भविष्यमा विश्वव्यापी रूपमा एआई को शक्तिलाई उपयोग गर्ने दिशामा एक महत्वपूर्ण कदम साबित भएको बताउनु भएको छ। आकाशवाणीको मन की बात कार्यक्रमको 131औं संस्करणमा बोल्नुहुँदै प्रधानमन्त्रीले धेरै देशका नेताहरू, उद्योगपतिहरू, नवप्रवर्तकहरू र स्टार्टअप नेताहरू शिखर सम्मेलनको लागि नयाँ दिल्लीको भारत मण्डपममा भेला भएको बताउनुभयो। श्री मोदीले भारतले आर्टिफिसियल इन्टेलिजेन्सको सहयोगमा प्राचीन ग्रन्थहरू, ज्ञान र पाण्डुलिपिहरू संरक्षण गरिरहेको देखेर विश्व नेताहरू छक्क परेको बताउनुभयो। उहाँले प्रदर्शनीको क्रममा प्रदर्शनको लागि सुश्रुत संहिता छनौट गरेको बताउनुभयो। शिखर सम्मेलनको क्रममा भारतले 3 मेड इन इण्डिया एआई मोडलहरू शुरू गरेको जानकारी दिनुहुँदै प्रधानमन्त्रीले यसको सफलताको लागि सबै देशवासीलाई बधाई दिनुभयो। हालको टी20 क्रिकेट विश्वकपको बारेमा श्री मोदीले उल्लेख गर्नुहुँदै भन्नुभयो, भारतीय मूलका धेरै खेलाड़ीहरू च्याम्पियनशीपमा भाग लिइरहेका छन्। उहाँले Canada, America, Italy, Oman, New Zealand, संयुक्त अरब अमिरातका टीममा भारतीय मूलका खेलाड़ीहरू रहेको उल्लेख गर्नुहुँदै गर्व व्यक्त गर्नुभयो। श्री मोदीले भन्नुभयो, भारतीय मूलका अनगिन्ती खेलाड़ीहरूले देशलाई गौरवान्वित बनाउँदैछन्। उहाँले भारतीयहरू जहाँ गए पनि आफ्नो मातृभूमिसँग जोडेको र देशको विकासमा योगदान पुर्याइरहेको बताउनुभयो। प्रधानमन्त्रीले भोलि राष्ट्रपति भवनमा राजाजी उत्सव मनाइने जानकारी पनि दिनुभयो। प्रधानमन्त्रीले यस अवसरमा राष्ट्रपति भवनको केन्द्रीय प्रांगणमा श्री राजा गोपालचारीको मूर्ति अनावरण गरिने जानकारी पनि दिनुभयो। श्री राजगोपालाचारी स्वतन्त्र भारतका पहिलो गवर्नर जनरल हुनुहुन्थ्यो। श्री मोदीले देशका मानिसहरूलाई 24 फरवरीदेखि 1 मार्चसम्म राजाजी उत्सवको समयमा आयोजना हुने प्रदर्शनीको अवलोकन गर्न अनुरोध गर्नुभयो। प्रधानमन्त्रीले 10 महिनाको उमेरमा आफ्नो ज्यान गुमाएकी केरलाकी बालिका अलिन सेरिन अब्राहमको बारेमा पनि चर्चा गर्नुभयो। उहाँले अलिनका मातापिताले अलिनको अंगदान गर्ने निर्णयको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, अंगदानले आवश्यकतामा परेकाहरूलाई मदत गरिरहेको छ भने देशमा चिकित्सा अनुसन्धानलाई बलियो बनाउँदैछ। प्रधानमन्त्री मोदीले डिजिटल अरेस्ट र डिजिटल धोखाधड़ी सम्बन्धी उहाँले मन की बात कार्यक्रममा गर्नुभएको चर्चाले गर्दा समाजमा जागरूकता ल्याएको बताउनुभयो। प्रधानमन्त्रीले श्रोताहरूलाई अपराधीहरूले नक्कली कल गर्ने, एसएमएस पठाउने र लिंकहरू पठाउने गरेको बताउनुभयो। उहाँले केवाईसी अथवा री केवाईसी बैंक शाखाहरू, आधिकारिक एपहरू र अधिकृत माध्यमहरू मार्फत मात्र गरिनुपर्ने कुरामा जोड़ दिनुभयो। श्री मोदीले भारतीय रिजर्भ ब्याङ्कले हालै यी विषयहरूमा वित्तीय साक्षरता सप्ताह आयोजना गरेको बताउनुहुँदै मानिसहरूलाई भारतीय रिजर्भ ब्याङ्कको सन्देशलाई ध्यान दिन र आफ्नो केवाईसी दर्ताहरू अद्यावधिक राख्न अनुरोध गर्नुभयो। प्रधानमन्त्रीले भारतका किसानहरू अब उत्पादनमा मात्र नभई गुणस्तर, मूल्य अभिवृद्धि र नयाँ बजारमा पनि ध्यान केन्द्रित गरिरहेकोमा गर्व व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले देशभरिका परीक्षा दिइरहेका विद्यार्थीहरूले आफ्नो परीक्षामा सफल हुने र आफ्नो जीवनमा सफलताको नयाँ उचाइमा पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। श्री मोदीले सबैलाई रमजानको शुभकामना व्यक्त गर्नुभयो। उहाँले आगामी होली पर्वका लागि पनि शुभकामना व्यक्त गर्नुभयो।
कलकत्ता उच्च अदालतले राज्यमा जारी मतदाता सूची पुनरीक्षणको कार्यमा राज्य सरकारले सठीक ढंगमा सहयोग नगरेको तथा एसआईआर प्रक्रियाको निगरानी गर्ने ढाँचा तयार गर्न हिजो एउटा उच्च स्तरीय बैठक गर्यो। यसका लागि उच्च अदालतले हिजोदेखि 9 मार्चसम्मका लागि राज्यका सबै उच्च पदमा रहेका कानूनी अधिकारीहरूको छुट्टीलाई रद्द गरिने निर्देश पनि राज्य सरकारलाई दिएको छ। केवल चिकित्सकीय आपात स्थितिमा छुट्टी पाइनेछ। सर्वोच्च अदालतको निर्देशमा कलकत्ता उच्च अदालतले यो बैठक गरेको हो। राज्यको एसआईआर प्रक्रियाहरू न्यायिक अधिकारीहरूको देखरेखमा पूरा गरिनेछ। यस बैठकमा राज्यका मुख्य सचिव नन्दिनी चक्रवर्ती, राज्यका मुख्य चुनाव अधिकारी मनोज अग्रवाल सहित कैयन वरिष्ठ अधिकारीहरू सामेल थिए। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज बिहान महान स्वतन्त्रता सेनानी तथा आधुनिक भारतका निर्माताहरूमध्ये एक मौलाना अबुल कलाम आजादको पुण्यतिथिमा उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। मुख्यमन्त्रीले सामाजिक सञ्जालमा एउटा पोस्टको माध्यमबाट मौलाना आजादको योगदानलाई स्मरण गर्नुभयो। मुख्यमन्त्रीले आफ्नो सन्देशमा मौलाना अबुल कलाम आजादको जीवन ज्ञानको शक्ति, साम्प्रदायिक सौहार्द र अडिग देशभक्तिको प्रतीक रहेको बताउनुभयो। उहाँले मौलाना अबुल कलाम आजाद भारतको स्वतन्त्रता संग्रामका अग्रणी नेता मात्र नभएर आधुनिक भारतको जग बसाल्ने महान व्यक्तिहरूमा पनि सामेल रहेको बताउनुभयो। पश्चिम बंगाल सरकारमा सूचना प्रौद्योगिकी अनि इलेक्ट्रोनिक्स मन्त्री अनि बालीगंजबाट तृणमूल कांग्रेसका विधायक बाबुल सुप्रियोले आज सोसियल मीडिया मार्फत एआई शिखर सम्मेलनमा इण्डियन युथ कांग्रेसको विरोध प्रदर्शनलाई लिएर कड़ा शब्दमा प्रतिक्रिया गर्नुभएको छ। उहाँले एआई शिखर सम्मेलन युथ कांग्रेसद्वारा गरेको विरोधलाई अनुचित अनि गैर जिम्मेवार ठहर गर्नुभएको छ। बाबुल सुप्रियोले पोस्टमा भन्नुभयो, जुन मञ्चमा अन्तर्राष्ट्रिय नेता अनि वैश्विक उद्योगका प्रमुख व्यक्तिहरू उपस्थित थिए, त्यहाँ त्यस प्रकारको प्रदर्शनले देशको प्राथमिकताहरूलाई लिएर गलत सन्देश जानेछ। उहाँले स्पष्ट रूपमा बताउनुभयो, लोकतन्त्रमा विरोधको हक सबैलाई छ, तर यससितै जिम्मेवारी निभाउन पनि उत्तिकै आवश्यक ठहर्दछ। राजनैतिक मतभेदहरूको निम्ति संघर्ष गर्न सकिन्छ, तर यसको मूल्य देशको गरिमा अनि सम्मान क्षति गर्न सकिँदैन। मन्त्री बाबुल सुप्रियोको यस टिप्पणीलाई कांग्रेस अनि तृणमूल बीच बढ़िरहेको राजनैतिक टकरावको रूपमा हेरिँदैछ। सिलगढ़ी नगर निगमको वर्तमान बोर्डको 4 वर्ष पूरा भएको अवसरमा दीनबन्धु मञ्चमा आजै कार्यक्रम आयोजित गरियो। यस अवधि विगत 4 वर्षको कार्यहरूको रिपोर्ट कार्ड पनि जारी गरियो अनि भिडियो मार्फत उपलब्धिहरू देखाइयो। कार्यक्रममा mayor Gautam Deb, deputy mayor Ranjan Sarkar समेत अन्य जनप्रतिनिधिहरू उपस्थित थिए। यस अवधि टक टु मेयर अन्तर्गत सुझाव दिने नागरिकहरूलाई सचेतन नागरिक सम्मानद्वारा सम्मानित गरियो। नगर निगमले भविष्यमा पनि विकास कार्य जारी राख्ने वचनबद्धता दोहोर्याएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दांत खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ओलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
अब रहल समाचार। पहाड़का लागि एक ऐतिहासिक पहलमा दार्जीलिङबाट राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाको नेतृत्वमा पहिलो पल्ट युवा प्रतिनिधि मण्डल नयाँ दिल्ली जाँदैछ। छनौट गरिएका 20 जना युवाहरूबाट बनेको यो पहिलो संगठित युवा समूहले राष्ट्रिय राजधानीमा संस्थागत र नेतृत्व सम्बन्धी कार्यक्रममा भाग लिनेछ। यो दार्जीलिङबाट यस्तो ठूलो स्तरको पहिलो युवा समूह हो। यो भ्रमणले मुख्य संवैधानिक संस्थाहरूको कामकाजको प्रत्यक्ष अनुभव दिनेछ र युवाहरूमा नेतृत्वको प्रेरणा जगाउनेछ।
धेरै खुशीको कुरा हो कि हामीसँग दार्जीलिङबाट एउटा युवाहरूको डेलिगेसन आउनु भएको छ दिल्लीमा। यहाँ उहाँहरूले हाम्रो पार्लियामेन्ट, युपीएससी हाउस, राष्ट्रपति भवन हेर्नु पाइन्छ। हाम्रो सिनियर डिग्नेटरीहरूसँग भेटेर इन्टरेक्सन पनि हुने कुरा छ। उहाँहरूको सीईओहरूसँग, टेक रिप्रेजेन्टेटिभ्स, हाम्रो यूपीएससी को पनि एक्सपर्टहरूसँग डिस्कसनहरूको मिटिङ हामीले राखेका छौँ र उहाँहरू दिल्लीको साइट सिइङ जति पनि मोन्युमेन्टहरू छ त्यो पनि हेर्ने उहाँहरूको प्रोग्राममा छ। जस्तो गरिकन हाम्रो बेलायतबाट ल्याएको प्रभा रेलिक्स, बुद्ध भगवानको रेलिक्सहरू थियो, त्यो पनि म्युजियममा छ, अहिले डिस्प्लेमा छ, त्यो पनि हेर्ने हामीले प्रोग्राममा राखेका छौँ। त्यो गरिकन अक्षरधाम मन्दिर, लोटस टेम्पलहरू, निकै जग्गाहरू भिजिट गर्ने पनि कुरा छ। एकदमै कम्प्रिहेन्सिभ प्रोग्राम हुन्छ 3 दिनको। उहाँहरूको राम्रो एक्सपोजर हुन्छ र उहाँहरूको सोच विचार, दार्जिलिङको युवाहरूको अपेक्षाहरू के छ, यो पनि उहाँहरूले हामीले यहाँ हाई लेभल्समा कम्युनिकेट गर्नु सकिन्छ।
National Highway and Infrastructure Corporation लिमिटेडले सेवकदेखि कालेबुङ अनि सिक्किम जाने 10 नम्बर राष्ट्रिय राजमार्गको मरम्मति अनि विस्तारको कार्य शुरू गरेको छ। जीवनरेखा मानिने यस सड़कमा पहिरो प्रभावित क्षेत्रहरूमा नदीको तल्लो भागबाट कंक्रिटको बलियो गडवाल बनाइँदैछ ताकि वर्षाको मौसममा जमीनलाई धस्नदेखि रोक्न सकियोस्। एनएसआईडीसीएल सूत्र अनुसार सम्पूर्ण परियोजनालाई पूरा गर्नमा लगभग एक वर्षको समय लाग्नेछ। आगामी मनसूनको मध्यनजर काम युद्धस्तरमा जारी छ। दार्जीलिङका सांसद राजु विष्टले भन्नुभयो, कालेबुङ अनि सिक्किमको जीवन रेखालाई चालू राख्नको निम्ति हर सम्भव प्रयास गरिँदैछ। दीर्घकालिक समाधानको निम्ति डिटेल प्रोजेक्ट रिपोर्ट पनि तयार गरिँदैछ। लगभग 1.5 वर्ष अघि यस सड़कको जिम्मा राज्य पीडब्ल्यूडीबाट लिएर केन्द्र सरकारको एजेन्सी एनएसआईडीसीएललाई सुम्पिएको थियो। सेवकदेखि कालीझोडा, बिरिक डाँडा, लोहापुर, 29 माइल अनि सेतीझोडा जस्तो संवेदनशील क्षेत्रमा टिस्टा नदीको किनारमा गढवालको निर्माण कार्य तीव्र रूपमा चलिरहेको छ। केन्द्रीय सड़क परिवहन मन्त्रालयले पहिलो चरणमा यस परियोजनाको निम्ति 220 करोड़ रूपियाँ आवंटित गरेको छ। मगरजोङ थिङ गाउँ झ्याङतर थेर्पा छोइलिङ गुम्बामा आयोजित 3 दिवसीय पूजाको आज समापन गरिएको छ। बौद्ध धर्मगुरू खेम्पो विशेष उपस्थित रहेको यस अनुष्ठानमा बौद्ध धर्म अवलम्बी तथा क्षेत्रका श्रद्धालु भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। यस ठाउँमा प्रथमपल्ट यसरी फुर्बा पूजा अर्थात वज्रगुरू किलायको पूजा सम्पन्न गरेको गुम्बा आयोजक समितिले जानकारी गराएका छन्। बंगालको खाड़ीमा एकपल्ट फेरि निम्न दबावको क्षेत्र सक्रिय भइरहेको छ, जसको प्रभावबाट आगामी केही दिनहरूमा कलकत्ता समेत दक्षिण बंगालको केही जिल्लाहरूमा बिजुली गर्जनसँगै वर्षाको सम्भावना व्यक्त गरेको छ। एक रिपोर्ट।
अलिपुर मौसम विभाग अनुसार वर्षा अधिकतर क्षेत्रमा छुटपुट रूपमा हुनेछ। मौसम विभागले बताए अनुसार सोमबारदेखि दक्षिण बंगालको केही जिल्लाहरूमा वर्षाको शुरूआत हुन सक्नेछ। दक्षिण 24 परगना, पश्चिम एवं पूर्व मेदिनीपुर अनि झारग्राम जिल्लाको निम्ति गर्जन बिजुलीसितै वर्षाको निम्ति सावधान जारी गरिएको छ। उत्तर बंगालमा पनि मौसममा परिवर्तन आउनेछ। दार्जीलिङ, जलपाइगुड़ी अनि कालेबुङमा सोमबार अनि मंगलबार हल्का वर्षाको सम्भावना व्यक्त गरेको छ। यद्यपि आगामी 7 दिनहरूमा उत्तर बंगालको तापमानमा कुनै ठूलो परिवर्तनको सम्भावना छैन। दक्षिण बंगालको जिल्लाहरूमा आगामी 2 दिनको अवधि रातको तापमानमा लगभग 2 डिग्री सेल्सियसको बढ़ोत्तरी हुन सक्नेछ। विभाग अनुसार आज बिहान कलकत्ताको न्यूनतम तापमान 20.4 डिग्री सेल्सियस दर्ता गरियो, जो सामान्य भन्दा 0.9 डिग्री अधिक हो। त्यही हिजोको अधिकतम तापमान 31.3 डिग्री सेल्सियस रह्यो, जो सामान्य भन्दा 0.8 डिग्री अधिक हो। आरती ठकुरी, आकाशवाणी खरसाङ।
सिलगढ़ीमा ड्यूटीमा रहेको बेला सड़क दुर्घटनामा एक पुलिस कन्स्टेबलको मृत्यु भएको छ। मृतक कन्स्टेबल हिजो राति दार्जीलिङ मोड़मा सेनाको ट्रकले ठक्कर दिँदा यो घटना भएको। घटनास्थलमा उपस्थित अन्य पुलिस कर्मीहरूले उहाँलाई तुरन्तै मतिगराको गैर सरकारी अस्पताल पुर्याएका थिए, जहाँ उहाँको उपचारका क्रममा मृत्यु भयो। दुर्घटनामा संलग्न सेनाको गाड़ीलाई नियन्त्रणमा लिएको छ र अनुसन्धान शुरू गरिएको छ। सशस्त्र सीमा बल एसएसबीले सिलिगुड़ीको खोरीबारी स्थित भारत नेपाल सीमामा नक्कली आधार कार्ड सहित एक व्यक्तिलाई पक्राउ गरेको छ। एसएसबीले अभियुक्तलाई नेपालबाट भारत प्रवेश गर्ने क्रममा पक्राउ गरेको हो। पक्राउ परेका व्यक्ति दिल्लीका बासिन्दा भएको बताइएको छ। अभियुक्तबाट बरामद गरिएका कागजातहरूमा 3 फरक नाममा बनाएका 3 आधार कार्डहरू थिए। यद्यपि अभियुक्तले आफूलाई नीरज कुमारको रूपमा चिनाएका थिए। बरामद गरेका कागजातहरू कुनै आपराधिक गतिविधिमा प्रयोग गरिएको थियो कि थिएन भन्ने अनुसन्धान भइरहेको छ।
आरोपी विरूद्ध भारतीय दण्ड संहिताको धारा 318 को उपधारा 2, 319 को उपधारा 2, 338 र 340 को उपधारा अन्तर्गत मुद्दा दर्ता गरी थप कार्यवाही शुरू गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले इण्डिया एआई इम्प्याक्ट शिखर सम्मेलन भविष्यमा विश्वव्यापी रूपमा एआई को शक्तिलाई उपयोग गर्ने दिशामा एक महत्वपूर्ण कदम साबित भएको बताउनु भएको छ। कलकत्ता उच्च अदालतले राज्यमा जारी मतदाता सूची गहन पुनरीक्षणको कार्यमा राज्यको भूमिका तथा एसआईआर प्रक्रियाको निगरानी गर्ने ढाँचा तयार गर्न हिजो एउटा उच्च स्तरीय बैठक गरेको छ। सिलगढ़ी नगर निगमको वर्तमान बोर्डको 4 वर्ष पूरा भएको अवसरमा दीनबन्धु मञ्चमा आज एक कार्यक्रम आयोजित गरिएको छ। पहाड़हरूका लागि एक ऐतिहासिक पहलमा दार्जीलिङबाट राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाको नेतृत्वमा पहिलो पल्ट युवा प्रतिनिधि मण्डल दिल्ली जाँदैछ। र मौसम विभागले बंगालको खाड़ीमा एकपल्ट फेरि निम्न दबावको क्षेत्र सक्रिय भइरहेकोले राज्यका विभिन्न क्षेत्रहरूमा हल्का वर्षाको सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्थ्यो प्रादेशिक समाचार पूरा भयो। हामी अघिल्लो समाचार 7:50 लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।